बिचरी भुन्टीलाई पागल बनाएरै छोडे। भूपेन्द्रका आमा र बहिनी मिलेर बिचरा भुन्टीलाई पागल बनाई छोडे र आज भूपेन्द्र र भूपेन्द्रको आफ्नै भाइ मिलेर भुन्टीलाई पागल खाना लिएर जाँदैछन्। बिचरा भुन्टीको के नै दोष थियो र वास्तविकता के हो र कसरी भुन्टीलाई यो अवस्थामा पुग्न बाध्य बनाए भन्ने कुरा भने भूपेन्द्रले नै खोजेनन्, न त देवरले नै। उल्टै भुन्टीमाथि आरोप प्रति आरोप लगाउन थाले। भुन्टीले आएर सासू र नन्द दुवैजनालाई भकुर्नु भकुरेपछि सबै परिवार कुदेर आएर भुन्टीलाई छुटाउन खोज्छन्। भुन्टीलाई छुटाउन खोज्दा नसकेपछि भूपेन्द्रले भुन्टीलाई एक झापट लगाउँछन्। भुन्टीको होस भने गुमिसकेको हुन्छ। भुन्टीले आफू को हो भन्नेसम्म पनि चिनेकी हुँदिनन्। तर पनि भूपेन्द्रले भने विगतका दिनहरू सम्झिँदै हुन्छन्। म यस्ती राम्री राम्री केटीहरूले मलाई मन पराउँथे, यस्ती केटीसँग फसेसम्म भन्न भ्याउँछन्। त्यति नै बेला आफ्नै मार्केटमा काम गर्दै गर्ने केटीको कल आउँछ र भूपेन्द्रले उसलाई पनि धेरै मन पराउन थालेका छन्। ती कुराहरू भुन्टीले थाहा पाइन् र यो अवस्था भएकी भुन्टीले थाहा पाइन् भने झन् के हुन्छ होला। तर बेहोस झैँ बनेकी भुन्टीले अब के नै पो गर्न सक्छिन् होला र भनेर यिनीहरूले जे पनि गर्न खोजिरहेका छन्। तर टोकले र टोकलेकी श्रीमती टुप्लुकै त्यही घरमा आएपछि अब केही न केही भने हुन सक्छ। कतै टोकले र टोकलेकी श्रीमती यानि कि भुन्टीको दाजु र भाउजूले लिएर जाने त होइनन्। त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने।